येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। हामी आशा गर्छौँ फेरि पनि यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। अनि फेरि प्रभुलाई धन्यवाद होस्, आज उहाँले हामीलाई यो मिठो समय अनि यो मौका उहाँले फेरि पनि दिनुभएको छ, जुन प्रभुको वचनलाई घोषणा गर्ने, सिक्ने अनि सुन्ने यो अवसर उहाँले दिनुभएको छ। यसको निम्ति प्रभुलाई धेरै धन्यवाद होस्। हुन्छ, आज पनि हामी फेरि पनि प्रकाशको पुस्तकमा हामी आइसकेका छौँ। यदि हजुरहरूले सुन्दै हुनुहुन्छ भने सायद हामीले अगाडिको भागहरूमा हामीले अथवा गएको भागहरू अथवा एपिसोडहरूमा हामीले महामारी अनि क्रोधको बारेमा हामीले हेर्ने मौका हामीले पाइसकेका छौँ। अनि हामीलाई थाहा छ, हामीले सायद अहिले हामी तेस्रो हाय अथवा क्रोधमा हामी छौँ, जुन चाहिँ जब हामी प्रकाश 8:13 चाहिँ त्यहाँनिर हाय हाय अनि हाय भनिन्छ 3 पटक, होइन? र हामी सायद त्यही तेस्रो हाय अथवा सातौँ तुरहीमा हामी छौँ। अनि यो जब हामी सातौँ तुरहीमा आउँछौँ, सातौँ तुरहीले धेरै कुराहरू समेटेको हामी देख्छौँ, होइन? अन्तको समयको बारेमा, अनि राजाले चाहिँ न्याय गर्नुहुन्छ अथवा राज्य गर्नुहुन्छ भन्ने बारेमा, होइन? अर्थात् राजाहरूको राजा महाराजा जो परमेश्वर परमपिता परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर तुरहीहरू फुकिन्छ। अनि अब उहाँले चाहिँ सदा सर्वदा राज्य गर्नुहुनेछ, अर्थात् 1000 वर्षको निम्ति राज्य गर्नुहुनेछ। त्यसपछि पनि उहाँले नै अब राज्य गर्नुहुनेछ, किनकि अब राज्य चाहिँ उहाँको हो। अनि अब अहिले यो समयमा अहिलेको परिस्थिति अनुसार यो संसार, यो पृथ्वीलाई संसारले, शैतानले राज्य गरिरहेको अनि नियन्त्रणमा लिएको हामी देख्न सकिन्छ। तर अब उपरान्त त्यस दुष्टलाई फेरि पनि सदाको निम्ति उहाँले कुल्चाउनुहुनेछ र फेरि पनि उहाँ आफैले यस ठाउँमा राज्य गर्नुहुनेछ। जसरी एउटा यरूशलेमको मन्दिरलाई त्यो ख्रिस्ट विरोधीले ध्वस्त पारेको थिए, होइन? विभिन्न त्यो घिनलाग्दो कुराहरू अथवा मूर्ति पूजाहरू गरेर जसरी त्यसलाई उहाँले नष्ट गर्नुहुन्छ, अनि त्यसरी नै आज यस पृथ्वीको शासकलाई उहाँले नष्ट गर्नुहुन्छ अनि उहाँले अधिकार अनि उहाँले राज्य गर्नुहुन्छ। अनि एउटा खुसीको कुरा, हामी जति पनि विश्वासीहरू छौँ, अहिलेको स्थितिमा हामी यो मण्डलीहरू छौँ, हामी पनि उहाँसँगै त्यो 1000 वर्षको राज्यमा हामी राज गर्नेछौँ। अनि उहाँ अर्थात् परमेश्वर बादलहरूमा पहिला मण्डलीलाई लिन आउनुहुन्छ, उहाँले उठाउनुहुन्छ। त्यसपछि यो महासङ्कष्टको समयहरू सुरुवात हुनेछ। धेरै हामी देख्न सकिन्छ ख्रीष्ट येशूको आगमन भइसक्यो, होइन? अनि कतिले भन्छ यो समयमा यो महिनामा ख्रीष्टको आगमन हुँदैछ। जस्तो उदाहरणमा हामी आङसङ होङ हेर्न सक्छौँ। अनि उनले धेरै झुटो भविष्यवाणीहरू गरे, परमेश्वरको आगमनहरू हुँदैछ, भइरहेको छ भन्ने कुराहरू। तर अन्तिममा के गरे त? अनि त्यो भविष्यवाणी पुरा हुन नसक्दा उसले अन्तिममा के झुट बोले? अनि आङसाङ होङ नै उसको आगमन भइसक्यो अनि उनी एउटा चित्रण हो अब यहोवाको भन्ने कुराहरू उनीहरूले मान्न थाले। अनि जो चाहिँ आङसाङ होङ उसको श्रीमती झाङ्गिल्जा, होइन, उसले भविष्यवाणी गरे। अनि आज धेरै यस्तो कुराहरूको पछि लागेको हामी अन्ध भक्तहरू हामी धेरै देख्न सकिन्छ। अनि परमेश्वरको वचनले पनि यही भन्दछ, बोलाएकाहरू त धेरै धेरै छन्, प्रशस्तै छन्, तर चुनिएकाहरू एकदमै सीमित थोरै छन्। उहाँलाई पछ्याउने, उहाँको मार्गमा हिँड्ने अनि सत्य वचनलाई, खाँटी शिक्षालाई समाएर हिँड्ने एकदमै एकदमै थोरै छ संसारमा। तर सत्यलाई घृणा गर्ने धेरै छन्। र आज हामी फेरि पनि हामी 18देखि हामी हेर्नेछौँ। आजको विशेष गरी प्रकाश 11 अध्यायको 18देखि हामी हेर्दै जानेछौँ, तर म 15देखि 19सम्म पढिदिनेछु। अनि सातौँ स्वर्गदूतले तुरही फुके अनि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँका ख्रिस्टका राज्यहरू भएका छन्, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। अनि परमेश्वरको सामु आफ्ना सिंहासनहरूमा बस्ने 24 प्राचीनहरू भुइँमा घोप्टो परे। अब हेर्नुहोस्, यहाँ प्राचीनहरू छ, जो चाहिँ यो 24 प्राचीनहरू। अनि यसो भन्दै परमेश्वरलाई दण्डवत गरे। यो मण्डलीहरू हामी बुझ्न सकिन्छ, यो चाहिँ हामीहरू हो। 17मा, हे प्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्छ, हुनुहुन्थ्यो र आउनुहुनेछ, हामी तपाईँलाई के गर्छौँ? धन्यवाद चढाउँछौँ, किनभने तपाईँले आफ्नो महान सामर्थ्य लिनुभएको छ र राज्य गर्नुभएको छ। अनि जाति जातिहरू क्रोधित भए अनि तपाईँको क्रोध आएको छ र मरेकाहरूको न्याय गर्ने अनि तपाईँको दासहरू अर्थात् भविष्यवक्ताहरूलाई साथै पवित्र जनहरूलाई र तपाईँको नामको डर मान्ने साना ठुलाहरूलाई इनाम दिने र पृथ्वीलाई नाश गर्नेहरूलाई नाश पार्ने समय आएको छ। अनि स्वर्गमा परमेश्वरको मन्दिर खोलियो अनि उहाँको मन्दिरमा उहाँको बाचाको सन्दुक देखा पर्यो अनि बिजुलीहरू चम्के, आवाजहरू र गर्जनहरू भए, भुइँचालो गयो र ठुलो असिना पर्यो। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ परमेश्वरको वचन जीवित छ, महान छ। प्रभु सुन्ने अनि आफ्नो छोराछोरीहरूमा तपाईँ रहनुहोस्। समय दिनुभएको निम्ति धन्यवाद। अब समय बाँकी दिनलाई हामी तपाईँको हातमा हामी राख्छौँ। छोटो बिन्ती र प्रार्थना माग्छौँ प्रभु येशूको उच्च र पवित्र नामले माग्दछु, आमेन। अब जब हामी 18मा हेर्छौँ, यहाँ भनेको छ अनि जाति जातिहरू क्रोधित भए अनि तपाईँको क्रोध आएको छ, होइन? क्रोधित भए। हामी कति क्रोध खनिएको छ तर खनिने अवस्थामा छ। अब यहाँ चाहिँ भूतकालमा होइन, अर्थात् अझै खनिसकेको छैन, तर यहाँ चाहिँ एउटा भविष्यको कुराहरू गरिरहेको हामी देख्न सकिन्छ। यो हुनाले जब 15 अध्यायमा आइपुगिन्छ तब मात्र त्यो क्रोधहरू खनिएको छ। अब त्यो समयको निम्ति चाहिँ उहाँले भविष्यवाणी गर्दै हुनुहुन्छ। अनि सायद जाति जातिहरू क्रोधित भएका छन् यहाँ। अब यसको निम्ति सायद हामी धेरै भविष्यवाणीको बारेमा खण्डहरू देख्न सकिन्छ, तर हामीसँग समय छैन पढ्नलाई। तपाईँले यशायाह 24:17मा, यशायाह 30:27मा यसको बारेमा विशेष गरी तपाईँले पाउन सक्नुहुन्छ, होइन? अनि यहाँ क्रोधको बारेमा चाहिँ र मरेकाहरूको न्याय गर्ने अनि तपाईँको दासहरू अर्थात् भविष्यवक्ताहरूलाई साथै पवित्र जनहरूलाई र तपाईँको नामको डर मान्ने साना ठुलाहरूलाई इनाम दिने र पृथ्वीलाई नाश गर्नेलाई नाश पार्ने समय आएको छ। विशेष गरी भनिएको छ मरेकाहरूको न्याय गर्ने। अब यो मरेकाहरू के हो त? त्यो कसलाई भन्न चाहेको, होइन? यो हामी हेर्नेछौँ, यहाँ बाइबलमै भनिएको छ मरेकाहरूको न्याय गर्ने। हामी यसलाई संक्षिप्त रूपमा हामी हेर्दैछौँ। हामी को हो त यो मरेकाहरू? विशेष गरी हामी पाउन सकिन्छ धर्मीजन अनि अधर्मीजनहरू। हामी सबैजना मर्ने छौँ नै, चाहे त्यो परमेश्वरलाई विश्वास नगरेको होस्, त्रिएक परमेश्वरमाथि विश्वास नगर्ने जति होस्, या त जति पनि विश्वास गर्ने होस्, हरेक जन मर्नेछन्। अनि सायद यो समयमा उहाँले जसरी भन्नुभएको थियो मत्तीको पुस्तकमा, भेडाहरूलाई उहाँले अलग पार्नुहुनेछ आफ्नो दायाँ हातपट्टि र बाख्राहरूलाई उहाँले बायाँ हातपट्टि उहाँले अलग राख्नुहुनेछ। अनि सायद यो समयमा मण्डली अनि पुरानो समयको सन्तहरू पनि हुनेछन्। अब उनीहरू महिमित शरीर जो चाहिँ परमेश्वरले दिनुभएको एउटा नयाँ शरीरमा फेरि पनि जिउनेछन् अथवा जी उठ्नेछन्, होइन? अनि कति विश्वासीहरू पनि हुनेछन्, सायद यो महासङ्कष्टको विनाशमा जीवितै भएकाहरू पनि हुनेछन् होला। अनि उहाँसँग चाहिँ राज्य गर्न पाउनेछन्। हामी त्यो दानियल 12को विशेष गरी त्यहाँनिर भविष्यवाणी हामी हेर्न सकिन्छ। हामी थोरै त्यसको निम्ति पढ्नेछौँ, अलिकति अझै स्पष्ट भइकन बुझ्नको लागि। हुन्छ, दानियल 12 अध्यायको 1-3 यहाँ यसरी लेखिएको छ, अनि त्यस समयमा तिम्रो जातिका सन्तानहरूको पक्षमा खडा हुने ती प्रधान माइकल खडा हुनेछन्। अनि यस्तो सङ्कष्टको समय हुनेछ जो कुनै जातिको उत्पत्ति भएको समयदेखि त्यस बेलासम्म कहिले भएको हुँदैन। अनि त्यस समयमा तिम्रो जाति हरेक जन जसको नाम पुस्तकमा लेखिएको पाइनेछ छुटाइनेछ।
अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउजाउनेछन्। अनि जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक झैँ चम्कनेछन्, अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन् उनीहरू ताराहरू झैँ सदा सर्वदा चम्कनेछन्। अब यहाँ धेरै चाहिँ अहिले प्रभुमा कतिजना सुताइएका छन्, अर्थात् उनीहरूको शरीर उहाँको हातमा छ, अर्थात् चिहानमा भए तापनि तर उहाँले सुरक्षित राख्नुभएको छ, तर आत्मा प्रभुसँग छ। तर त्यो समयमा फेरि पनि उहाँले त्यो महिमित शरीरमा उहाँले उठाउनुहुनेछ, चाहे त्यो विश्वासी होस् चाहे त्यो अनविश्वासी होस्, होइन। अनि फेरि पनि उहाँसँगै त्यो 1000 वर्षमा राज्यमा प्रवेश गर्नेछन्। अब यो समयमा सबै पुरानो यशायाह, यर्मियाहरू, मोसा, होइन, उनीहरू सबै पुरानो करारको सन्तहरू अनि महासङ्कष्टबाट जति पनि भएर मृत्यु भएका छन् उनीहरू, अनि हामी मण्डली सबैले यो समयमा राज्य गर्ने समय हुनेछ। अब यहाँनिर मरेकाहरूको न्याय गर्ने समय मात्र होइन, तर यहाँ के भनिएको छ, दासहरू अर्थात् भविष्यवक्ताहरूलाई साथै पवित्र जनहरूलाई र तपाईँको नामको डर मान्ने साना ठुलाहरूलाई इनाम दिने र पृथ्वीलाई नाश गर्नेलाई नाश पार्ने समय आएको छ। अब इनाम दिने पनि समय हुनेछ। यो पहिलो कोरिन्थी 3:8 मा, पहिलो कोरिन्थी 4:5 तपाईँले यस कुराहरू विशेष गरी पाउन सक्नुहुन्छ। इनामको बारेमा त्यहाँ स्पष्टै लेखिएको छ। अनि इनाम चाहिँ के हो त आज मुख्य विशेष गरी विश्वासीहरूको निम्ति एउटा प्रश्न आउँछ कि मैले राम्रो काम गरेको छु, मैले धेरै वचन प्रचार गरेको छु, मैले धेरैको आत्मा बचाएको छु सुसमाचार सुनाएर, के त्यो मेरो इनाम हो? के त्यो मेरो घमण्डको इनाम? सुसमाचार सुनाउने काम मात्र हो मेरो, तर विश्वासमा ल्याउने अनि त्यो आत्मा बचाउने काम केवल प्रभुले मात्र गर्नुहुन्छ। अनि मैले यतिजनालाई सुसमाचार सुनाएँ, यतिजना आज मेरो चर्च भवनमा विश्वासीहरू भएका छन्, अनि यति बालबालिकाहरू मेरो मण्डलीमा आउन सकेका छन्, कारण मेरो कारणले भन्नु हामी कहिले पनि घमण्ड गर्न सक्दैनौँ, होइन? होला धेरै विश्वासीहरू आउन सक्छन्, ब्याप्तिस्मा पनि लिन सक्छन्, तर धेरैले साँचो उद्धार नपाएको हुन सक्छन्, जो अझै नयाँ गरी जन्मेको छैन होला सायद। उसले 10-15 वर्ष 20 वर्ष वचन सुनेको होला, तर उसले साँचो गरी अझै पश्चातापी भएको अनि प्रभुलाई साँचो गरी उसले पछ्याउँछु भनिकन अठोट राखेकै छैन होला सायद। आज धेरै मण्डलीमा हामी देख्न सकिन्छ। अनि त्यो एउटा असल जमिन अनि एउटा ढुङ्गेनी जमिनमा परेको त्यो एउटा दृष्टान्तहरू हामी त्यसलाई बुझ्न सकिन्छ, होइन? अनि कतिले वचन ग्रहण गर्छन्, स्वीकार्छन्, विश्वास गर्छन् र प्रभुलाई पछ्याउँछन् भने कति आज स्वीकार्छन्, केही समयको निम्ति आउँछन् मण्डली, बप्तिस्मा लिन्छन् अनि उनीहरू विभिन्न आशाहरूमा आउँछन्, तर केही समय पछाडि उनीहरू फेरि पनि फर्केर जान्छन्। ख्रिस्टलाई पछ्याउनु अनि ख्रिस्टको निम्ति जिउनु त्यो होइन। अनि इनाम भन्ने कुरा पनि यो होइन कि आज मैले धेरै प्रभुको काम गरेको छु, मैले यो दिन ब्याप्तिस्मा लिएँ, मैले यो दिन मुक्ति पाएँ, त्यसले तपाईँको इनामको मूल्याङ्कन गर्दैन। तर इनाम जसले प्रभुलाई चिनेका छन्, विश्वास गरेका छन्, साना ठुला हरेक जनको निम्ति एउटै मात्र इनाम के हो? प्रभुको राज्यमा प्रवेश गर्ने, उहाँसँग रहने, त्यो मात्र हाम्रो सबैभन्दा ठुलो इनाम। अरू के हुन सक्छ संसारमा? अनि आज विश्वासीहरूको निम्ति त्योभन्दा ठुलो इनामहरू के हुन सक्छ? संसारमा हामी घर बनाउँछौँ, विभिन्न धन सम्पत्तिहरू जोड्छौँ, के समयलाई आनन्द दिन्छ, तर अर्को तनाव, अर्को टेन्सनले हामीलाई पक्रिरहेको हुन्छ, होइन? भोलिको चिन्ता छ, मसँग कुनै कुराको खाँचो छैन, तर पनि मसँग अझै पनि फिक्री छ, चिन्ता छ। संसारको चिन्ता यो नै हो, कहिले पनि अन्त हुँदैन। तर जब हामी उहाँको राज्यमा हामी प्रवेश गर्छौँ, हामीलाई त्यहाँ न त पीडा, न त चिन्ता, न फिक्री नै हुनेछ। हामी अनन्तसम्म हामी शान्तिसित उहाँसँग राज्य गर्नेछौँ। अनि त्यो नै हाम्रो मुख्य लक्ष्य अनि इनाम, अनि जुन चाहिँ हाम्रो निम्ति अनन्तको सम्मको लागि हामीलाई स्वर्गीय राज्यको एउटा नागरिक, अनि उहाँले जुन हामीलाई नागरिकता हामीलाई दिनुभएको छ त्यो ठाउँको निम्ति, अनि सबैभन्दा ठुलो इनाम हाम्रो निम्ति त्यो नै हो। अब दासहरू र भविष्यवक्ताहरू पनि यहाँ भनेको छ, अर्थात् पुरानो नयाँ र सबै भविष्यवक्ताहरू जो पुरानो नयाँ र जो ख्रीष्टको खातिर सतावट र मृत्युमा परे, जसले सुसमाचार प्रचार गरेका थिए। अब दास र भविष्यवक्ताहरू को हुन् त? हामीलाई अलिकति प्रश्न आउन सक्छ। यहाँ भनेको छ नि दासहरू अर्थात् भविष्यवक्ताहरू। तपाईँले दानियल अनि पुरानो करारमा जति पनि हेर्नुभयो भने दानियलको पुस्तकमा, राजाको पुस्तकमा त्यहाँ चाहिँ विशेष गरी दासहरू चाहिँ कसलाई भनेको छ भने विशेष गरी भविष्यवाणी गर्ने अर्थात् भविष्यवक्ताहरूलाई चाहिँ हामी जनाएको देख्न सकिन्छ, हैन। अब दासहरू चाहिँ उनीहरू नै हुन् र भविष्यवक्ताहरू नै हुन्। अब पवित्र जनहरूलाई जो हरेक येशूको रगतद्वारा शुद्ध ठहरिएका छन् र जो अनन्तसम्म विश्वासयोग्य भएर रहन्छ, उनीहरू चाहिँ पवित्र जनहरू हुन्, जो सत्य आराधकहरू हुन्, उहाँको डर मान्नेहरू र उहाँको सेवकहरू, साना ठुलाहरू जो राजादेखि लिएर दास कमार हरेकलाई, हैन, न्याय गर्ने समय हुनेछ। त्यो समयमा इनाम दिने समय। अब नाश गर्नेलाई पनि नाश पार्ने समय आएको छ, जसले चाहिँ यस पृथ्वीलाई नष्ट पारे, एकदमै घृणित तुलाए, जो हामी बुझ्न सकिन्छ दानियलको पुस्तक अनुसार त घृणित वस्तु, हैन, अर्थात् ख्रिस्ट विरोधी, जसले चाहिँ घृणित तुलाए, जुन मन्दिरमा प्रवेश गरेर उनले पवित्र अनि महापवित्र स्थानलाई उनले घृणित तुलाएका थिए अनि यस पृथ्वीलाई नष्ट पारे, जो चाहिँ संसारको शासक शैतान, अनि जो चाहिँ यस ख्रिस्ट विरोधी अनि अधर्मको पछि लागेर ख्रिस्टलाई इन्कार गरे, ख्रिस्टको वचनलाई कुल्चे, जसले पृथ्वीलाई नराम्रो कुराहरूले नष्ट गरे, पाप, दुष्टता र फोहोरीपनाले, अब उनीहरूको निम्ति पनि नष्ट गर्ने समय आएको छ। अब 19मा अनि स्वर्गमा परमेश्वरको मन्दिर खोलियो। अब परमेश्वरको मन्दिर यसले के जनाउँछ? उहाँको उपस्थिति अनि उहाँको सिंहासनलाई जनाउँछ। अनि त्यहाँ खोलिएको छ अनि उहाँको मन्दिर, उहाँको बाचाको सन्दुक चाहिँ देखा परेको छ। बाचाको सन्दुक चाहिँ किन देखा पर्यो? यसले परमेश्वरसँगको मिलापलाई देखाउँछ उद्धार पाएका विश्वासीहरूको निम्ति। अब ढोका खोलिएको छ। अब यो ढोका खोलिएको अर्थात् चाहिँ मन्दिरको ढोका खोलिएको, त्यसको मतलब धेरै कुराहरू, रहस्यको कुराहरू अब खोल्नेछन्। अनि हामीले अगाडिको भागहरूमा नि हेरिसक्यौँ रहस्यको कुराहरू, हैन। 4:1मा त्यहाँनिर स्वर्गको ढोका खोलिएको छ। 6मा आएर त्यहाँनिर छापहरू खोलिएका छन्, दुष्ट आत्माको अथकुण्डहरू खोलिएका छन्, हैन। अनि त्यहाँनिर एउटा रहस्यको कुराहरू पनि खोलिएको कुराहरू छन्, धेरै रहस्यको कुराहरू। परमेश्वरको वचन नै रहस्यको कुराहरू हुन् जो हरेकले बुझ्न सक्दैनन्, तर उसले मात्र बुझ्न सक्छन् जसले प्रभुलाई पछ्याएका छन्, जो आज्ञाकारी भएका छन्, जसले प्रभुलाई को वचन सुन्नमा इच्छा गर्छ, मनन गर्न चाहन्छ, उसले मात्र त्यो रहस्यको कुराहरू बुझ्न सक्छ। जो हामीलाई पहिलो एउटा रहस्य उहाँले खोल्नु भएको छ कि उहाँ आफै नै हाम्रो निम्ति एउटा निर्दोष व्यक्ति बनेर हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, फेरि पनि बौरी उठ्नुभयो, अनि फेरि पनि उहाँ यस पृथ्वीमा शासन गर्नलाई आउनुहुनेछ अथवा राज्य गर्नलाई भन्ने कुराहरू एउटा रहस्यको कुरा नै हुन्, तर त्यो हरेकले विश्वास गर्न सक्दैनन्। अब फेरि पनि हामी यस प्रकाशको पुस्तकद्वारा यही आशिषहरू हामी पाउन सक्छौँ। जब हामी 19मा आउँछौँ, त्यहाँनिर मन्दिर उहाँको बाचा देखा परेको छ। अब यसले सायद यसकै नक्कलहरू गरेर मानिसहरूले त्यो बाचाको सन्दुक बनाएका थिए, हैन, जुन उनीहरूले आज्ञा अनुसार अब त्यो बाचाको सन्दुकहरू देखा परेको छ। अनि त्यसको नक्कललाई गरेर मानिसहरूले पनि बनाए, जुन चाहिँ एउटा आफ्नो पाप प्रायश्चितको निम्ति। अब मानिसलाई परमेश्वरसँग सङ्गति गर्न, पाप प्रायश्चितको निम्ति चाहिँ जुन अति पवित्र पवित्र कुरा खाँचो, जुन चाहिँ एउटा बाचाको सन्दुक थियो, अनि मानिसलाई त्यो समयमा त्यसको आवश्यक थियो, जुन चाहिँ पवित्र स्थान, महापवित्र स्थानमा राखिने गर्दथ्यो, हैन। तर अब उहाँको रगतद्वारा पूर्ण रूपमा हामीलाई मिलाप गराउनु भएको छ। उहाँको सङ्गतिदेखि, सम्बन्धदेखि हामी टाढा थियौँ, तर उहाँले अब पूर्ण मिलाप गर्नुभएको छ, हामीलाई एक बनाउनु भएको छ।
प्रभुलाई त्यसको निम्ति धन्यवाद होस्। अब उहाँले त्यो रहस्यको कुराहरू अझै हामीलाई बताउँदै हुनुहुन्छ आफ्नो वचनद्वारा। अनि यहाँनिर यही कुराहरू हामी पाउन सकिन्छ, होइन? अब हरेक कुराहरूको समयहरू आएको छ। अनि आज यो कुराहरूबाट हामी यही बुझ्न सकिन्छ कि प्रभुले न्याय चाँडै गर्नुहुनेछ। र प्रभुलाई धन्यवाद होस्। अनि हाम्रो चाहना, हाम्रो पर्खाइ पनि त्यही हो, हाम्रो आशा पनि त्यही हो। रोमी 8 अध्यायले पनि यही भन्दछ, त्यस महिमासँग हाम्रो अहिलेको सङ्कष्टहरू, अहिलेको पीडाहरू तुलना गर्ने योग्यको छैन। प्रियहरू, हामी विभिन्न खाँचोहरूमा, आवश्यकताहरूमा, पीडाहरूमा, चिन्ताहरूमा छौँ, तर त्यस समयको निम्ति जुन हाम्रो निम्ति आशा राखिएको छ, अनि अहिले गरिने आशा त त्यो आशासँग तुलना गर्ने योग्यको छैन। अहिले गरिने आशा त त्यो त आशा नै होइन रहेछ। तर जब हामी उहाँसँग प्रवेश गर्नेछौँ, हामीले आशाहरू देख्नेछौँ, आशालाई अनुभव गर्न पाउनेछौँ, हामीले वास्तविकतामा हामी देख्न पाउनेछौँ। विश्वास के हो त्यो समय वास्तविकतामा हामीले चिन्न पाउनेछौँ। त्यसको निम्ति प्रभुलाई धन्यवाद होस्। अनि आज हामी धन्यको हौँ जसले हामीले उहाँको राज्यमा प्रवेश गर्न पाउनेछौँ अनि त्यो कुराहरू हामीले देख्न पाउनेछौँ। आज जति पनि सुन्दै हुनुहुन्छ, कतिले सुन्नुभएको छ छैन, तर आज कारणवश तपाईँले सुन्दै हुनुहुन्छ, म तपाईँलाई यही उत्साह दिन चाहन्छु। तपाईँको जीवनमा धेरै निराशापनाहरू छ होला। के घरको चिन्ता छ, पारिवारिक चिन्ता छ, आर्थिक कुराहरूको चिन्ता छ, तपाईँको जीवनमा बेरोजगार भएर बस्नुभएको छ त्यसको चिन्ता छ, देशको चिन्ता छ होला, अभाव खाँचोको चिन्ता छ, भोलिको निम्ति चिन्ता छ। तर यो एउटा आशा लिएर बस्नुहोस्, प्रार्थना गर्नुहोस्। हो, अवश्य उहाँले त्यो कुराहरूबाट सामना त गर्नुहुन्छ, त्यो कुराहरूबाट उहाँले हामीलाई विश्राम त दिनुहुन्छ नै, तर त्योभन्दा पनि अझै अनन्तको विश्राम र त्यो अनन्तको शान्ति उहाँले हाम्रो निम्ति राख्नुभएको छ, उहाँले सुरक्षित राख्नुभएको छ। अनि त्यो समय उहाँले हरेकलाई दिनुहुनेछ। अनि हामी त्यही आशामा हामी जिउँ। संसारमा गरिने आशा, तपाईँले आज आशा गर्नुहुन्छ, तपाईँले आशा गरेको भन्दा दोब्बर पाउनु पनि होला, तर भोलि तपाईँलाई फेरि पनि अर्कै कुराको चिन्ता अनि आशाहरू, मानिसमाथि भरोसाहरू हुँदछ। तर प्रभुमाथि राखिएको भरोसा अनि आशा कहिले पनि नष्ट हुँदैन, त्यो अनन्तसम्मको लागि हो। अनि त्यही आशालाई जिएर, त्यही भरोसालाई जिएर प्रभुमाथि भरोसा राखेर तपाईँ बढ्नुहोस्। त्यो नै हाम्रो सबैभन्दा ठुलो इनाम हो। धेरै धन्यवाद छ यहाँहरूले ध्यान दिएर सुनिदिनु भयो। फेरि पनि हामी अर्को भागमा भेट्ने बाचा गर्दै यहाँहरूबाट छुट्टिन्छौँ। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।